हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गऱ्यौँ। सिङ्गो वामपन्थी ध्रुवीकरण एकीकरण केन्द्रीकरण अभियान सञ्चालन गर्ने, समृद्धि र समाजवादको यात्रा तय गर्ने, नेपाली जनताको समस्याको दीर्घकालीन समाधान गर्ने लक्ष्य लिएर नै हामी अगाडि बढेर त्यो लक्ष्य अनुरूपकै गतिविधिहरू अगाडि बढिरहेका छन्। र यही बिचमा 20वटा पार्टी घटक र विभिन्न समाजवादी र वामपन्थीहरूलाई हामीले केन्द्रीकरण गरिसकेका छौँ। यस अर्थमा हाम्रो नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा स्थापित भइसकेको छ। अन्य पार्टीहरू विघटनको दिशामा छन्, कङ्ग्रेस, एमाले लगायतका अन्य पार्टीहरू विघटनको दिशामा छन् भने हामी सङ्गठनको दिशामा छौँ। हामीमा जोडिँदैछन्, अरूमा घट्दैछ। समग्रमा हेर्दा राष्ट्रिय राजनीतिमा प्रभावकारी नेतृत्व गर्न सक्ने र फागुन 21 पछि नेपाली कम्युनिस्ट पार्टी एक्लैले सरकार सञ्चालन गर्न सक्ने परिस्थिति सिर्जना हुँदै गएको छ। साँच्चीकै वामपन्थी जनमतमा उत्साह र ऊर्जा पैदा भएको छ र त्यो उत्साह र ऊर्जा नेपाली कम्युनिस्ट पार्टीमा आएर सङ्केन्द्रण हुँदै गएको देखिन्छ। यसमा हामीले गर्वका साथ भन्न सक्छौँ, हामीले लिएको नीति योजना र कार्यक्रम ठिक छ, हाम्रो नेतृत्वले लिएको चाहिँ मूलभूत उद्देश्य ठिक छ र त्यो उद्देश्यप्रति समर्पित भएर नै हामीले समृद्धि र समाजवादको यात्रामा आफूलाई एउटा असल सिपाही बन्ने सङ्कल्पसहित हामीले हाम्रो भूमिका निर्वाह गरिदिएको छ। यही बिचमा निर्वाचन आएको छ। सायद यहाँलाई थाहा छ, निर्वाचन हाम्रो बाध्यता हो। यो नियमित निर्वाचन होइन, यो मध्यावधि निर्वाचन हो। यो निर्वाचनमा जानु पनि बाध्यता कङ्ग्रेस एमाले तय गर्यो, मूलत ओली सरकारले बाध्य बनायो। सायद ओली सरकारले ठिक ढङ्गले सरकार सञ्चालन गर्थ्यो, कर्मचारी परिचालन गर्थ्यो, विकास काम गर्थ्यो, जनउत्तरदायीले जवाफदेही हुन्थ्यो र संस्थागत भ्रष्टाचार गर्दैन थियो भने सायद यो निर्वाचन 84 अगाडि आउँदैन थियो। ओली सरकार जो कुशासनको बाटो, उल्टो बाटो, कुशासनको घोडा चलेर उल्टो बाटो हिँड्दैन थियो भने सायद यो परिस्थिति पैदा हुँदैन थियो। ओली सरकार जसले सामरिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदैन थियो भने, व्यक्तित्व अराजकता अनियमितता सिर्जना गर्दैन थियो भने, संस्था भ्रष्टाचार गर्दैन थियो भने सायद जेनजी आन्दोलन पनि हुँदैन थियो, 72 जनाको बलिदान पनि हुँदैन थियो, दसौँ खरबको क्षति पनि हुँदैन थियो।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।